साथीहरू स्वागत छ आजको नयाँ हाम्रो फ्यामिली ग्याङमा। के छ भाउजू, ठिक छ नि होइन?
अहिले म उभिन्जेल केही गरेन जब यो टमाटर हातमा ल्याऊ।
ए लु, अब मलाई टमाटरमा वास्तै थिएन, अब आफै सम्झाइदियो है। ल साथीहरू, हाम्रो के पऱ्यो फ्यामिली ग्याङको मेम्बरले टमाटर बोकेर कुदिरहेको छ यहाँबाट। अब कसले सम्झाउनु लाग्यो त?
जाउँ न, जाउँ।
हँ, कहाँ हो?
सबला।
हँ, सब
सबला। कहाँ त अनि के हो?
समला हो सुड्डी, सबला।
ए समला जाउँ।
के को जान्छ ऊ? आमा बिरामी छ, आमा बिरामी नभए तपाईँले जाउँ, आमाले आमा बिरामी नभए तपाईँले जाउँ भनिराख्नु पर्दैन अघि।
आमा त निको भइसकिहाल्यो नि अब। यहाँ ल्याइदिउँ दाल। ए म त तिमीलाई जाउँ भन्दा जान्न नि फेरि।
अनि बिरामी मान्छे छोडेर चाहिँ कसरी हिँड्नु हो? अचम्म, त्यहाँ सोध्नु त आमालाई नत्र बिरामी छ कि छैन।
एकछिन यसो गर्नुपर्छ
सुड्डीलाई अलिक हाइमा लगाइदिनु पऱ्यो, त्यसो भए
उडाइनै गरेर लगाइदेऊ त।
सुड्डीलाई उडाइदिनु पऱ्यो। पटङ टङ टङ टङ।
म त भात पनि खान्न हौ अब आज।
किन के खाने त?
यस्तो गर्मीमा कसरी भात खानु हेर, पसिना फलक लाग्यो।
म त अझ यति यति मात्रै खान रुचेँ यार, के भएको हो साँच्चै क्या गर्मीले मस्केको सुट्टी, गर्मीले क्या। ल किन मस्केको?
हे दैव मात्रै हो यस्तो यस्तो भनेको चाहिँ नि फेरि।
अनि यति त नि, यति होइन, खाना थोरै रुच्नु पनि नपाउनु सुट्टी। यति हो, यति मात्रै रुच्छ क्या अचेल त, यति नै रुच्छ। पहिला यति यति रुच्छ होइन, यति रुच्छ क्या अझ हो के
डाक्टरलाई घाँस लगायौ तिमीले?
छैन नि।
छैन हौ मेरो पनि कहाँ
मेरो पनि भोलिदेखि त घट्छ, एउटा मात्रै टिक्रिक्क हुन्छ, पगार निकालिदिन्छु, काम भइहाल्छ।
जान्छ अरे भोलि। ऊ त्यता उम्री छ होला त पकेमा झारौँ न भाइ।
यो खालको हिजो सब के पऱ्यो सिमलेको पत्ताहरू हालेर दुईवटा बोका त किर्ना रत्रो रत्रो मादल बनाइरहेछ, टुप्पी सुद्धा खाएछ, झन् मरेन त।
ला हो र यस्तो भने मात्रै कुनै कुनै त्यो अब त्यो कुनै कुरा खाने कुरा पनि विषादी हुन्छ नि त होइन, विषालु हुन्छ क्या त्यो, त्यतिखेर मात्रै मर्ने हो नभए खासै असर त
त्यो मुन्टा सुन्टा सब हानेछ ढल्का ढल्का दुइटाले त, मादल जति भएर निक्लिरहेको थियो, तिखो तिखो भुँडी बनाएर। त्यो फेरि रातोले त कस्तो मजाले खान्छ क्या, जे पनि पानी सुद्धादेखि लिएर होइन, घाँसहरू कस्तो मजाले खान्छ।
हो मजाले खान्छ।
अन्त अर्को कालोले चाहिँ अलिक खिनाउटै हाल्दैछ।
हाम्रो त छैन नि हौ, एउटा छोरालाई पाल्नुलाई दुध दुईवटा जन्माएर कम्ता दुःख दिइसकेन हौ। छ्या। दुध दिएन भने
छोरा मात्रै हेर क्या फेरि साथीहरू, पाठी पायो भने चाहिँ
गरेको होइन हौ, तिनवटा चाहिँ किन
छोरी मान्छे किन छोरी मान्छे भएर तिनवटाले छोरी मान्छे भएर छोरी मान्छेलाई हेला गर्दा त सुट्टीलाई।
तिनवटा जन्माएर चाहिँ दुःख दियो क्या उसलाई, उसको दुध पुग्दैन, उसले केही खाँदैन।
अनि के त नि, अनि के त त्यसमा पाठी मात्रै जन्माइदिएको भए पनि हुन्थ्यो भन्दा पनि भइहाल्छ।
एउटालाई लु सरी, एउटालाई मात्रै पुग्ने दुध हुन्छ उसको होइन, तर तिनवटा जन्माएर दुधै पुग्दैन, उसले केही खाँदैन।
हो त्यसो चाहिँ भन, त्यसो भन्नु त्यसो। अनि
अनि
पाखालाई जन्माइदिए सुट्टी
के अर्काको बिल्ला गरिहाल्नुपर्छ, घोप्टाइदिउँ टाउको साउको
सुट्टी हालेमा खोइ उयो लिएर आउने दाल त्यसमा ल
अर्को बनाइदिउँ के खुर्सानी पनि छ,
छ त, कुन कुरा हरियो त छैन फेरि, सुकेको मात्रै हो।
खोइ त्यही भए पनि चल्छ। अब तरकारी सरकारी पकाइदिँदिनँ, अचार पिसिदिन्छु।
यहाँ कहाँभित्र छ
यो कुकुरहरूलाई दिनु नि हौ यो।
कुन हो? लगेर दिनु त कान्छीलाई, मलाई अहिले कान्छी कुट्न छोडेको छु कि माया लाग्छ क्या त्यही भएर कान्छी लगेर दिने हो, खान्छ हो। के हो फेरि यहाँ अलगत्र भइरहेको रहेछ यसो देवर बाबु यहाँ दुःख पाइरहेछ, गरिदिन्छु भन्नु ओर्नु पनि छैन यस्तो।
तिम्रो दाजुलाई सम्हाल्नु कि भाइलाई सम्हाल्नु? म एउटा ध्यान
के अरे अब भाइलाई चाहिँ कसरी सम्हाल्नु, यो एउटा बढालिदिनु, यसो बढाल्ने आँखा पुऱ्याउँदा हुन्थ्यो नि भनेको, अब भाइलाई सम्हाल्नु कि दाइलाई सम्हाल्नु भन्नु थालिगयो छुट्टी।
दाजुलाई सम्हाल्नु भाइलाई सम्हाल्नु।
गाह्रो छ हौ मलाई यार साथीहरू है।
ए आमालाई हावा फर्काइदेऊ है।
अनि अहिलेसम्म चाहिँ कता फर्काएको थियो र छुट्टीले?
ऊ आमाको त छैन, आमालाई।
लु फेरि यहाँ झार्नु थालेछ मकै। अब यो मुसालाई त केही गरी पनि नसकिने रहेछ यार। भएसमा चाहिँ आज म गम लिएर यस्तो हान्छु कि यिनीहरूलाई, म गम लिएर पुरा टाँसिदिन्छु क्या अब मुसाहरूलाई।
अति भयो क्या, अत्याचारै भयो। ओ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया सपोर्टले गर्दा नै हाम्रो च्यानल स्टिल ग्रोइङ भइरहेछ होइन। Thank you so much सबैजनालाई। र यी यस्तै गन्थनहरू हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ है। सबलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब फ्यामिलीलाई। अनि अब यी हाम्रो फ्यामिली ग्याङको गन्थन भनेको चाहिँ यस्तै हुन्छ होइन। अहिले यो मेरो उयो चाहिँ फेरि आमा यसो हल्का नसक्दा मात्रै हो, नत्र भन्दा खासै त्यस्तो त गर्नु पर्दैन। अब यताबाट कटाइ पठाउनुपर्छ। यहाँ के गर्छ हौ? ल घर चिल्लो चाल्लो पनि भयो। सब्जी भात मात्रै बसाउनु पर्ला जस्तो, सब्जी अचारै अचार आइरहेछ। यहाँ अचार कान्छी भाउजूले टोटोलाको अचार ल्याइदिइसक्नु भएको छ। ए यी यताबाट पनि आइसक्यो। अनि
के आयो त्यता?
उता कान्छी भाउजूबाट टोटोलाको अचार, यताबाट दाल।
तातो छ है, यसो गर, कसरी समाउँछ के?
कति थोरै
अरे पुग्छ त दुईजनालाई। तिमी त ऊ खाऊ न खुर्सानी सुर्सानीसँग। भात खान्न भनेको होइन तिमी?
देवहरूले चाहिँ खोर्सानी सोर्सानीसँग खानुहरू साथीहरू भयो त। अब माया भन्ने चिज यो समय उयस यो जेनेरेसनमा छैन।
माया, मैले तिमीलाई माया गरेर के फाइदा? तिमीलाई माया गरेर मलाई केही फाइदा छ? छैन नि होइन? लौ समाउ छिटो, तातो भइसक्यो।
कसरी फाइदा छैन, कसरी फाइदा छैन?
के र फाइदा तिमीलाई मैले माया
अनि यसो कहिलेकाहीँ लु देवर बाबु चटपटे खाउँ यताउता हिँडौँ भन्दाखेरि
चटपटेकै लागि चाहिँ माया गरिँदैन है। लु लौ छिटो समाउ, मेरो भात डढिसक्यो।
एक सिटी लाग्दा 3 सिटी लाग्दिन्न।
पानी थोरै हालेको छु। ऊ त अन्डा पनि देऊ, कुकुरलाई लगाइदिइहाल्नु।
कसले भनेको? लानु लानु लानु।
ऊ आयो विश्व सुन्दरी।
विश्व सुन्दरी खोइ, विश्व सुन्दरी, ए विश्व सुन्दरी बुर्कासँग आएको रहेछ त नि।
एलिजेको आमा।
एलिजेको के हो?
लौ न हौ छिटो।
खड्का दाइ पनि उता कोसेली बोकेर आइरहेको छ, हेर न। ओहो my goodness, के हो? कहाँ बिरामी मान्छेलाई दिएको? यता हौ, स्टिल बडी दिएर आएछ।
हियर हेर न, हियर हेर न, हियर। अघि नै म जान्छु भनेको होइन।
खड्का दाइ,
भात डढिसक्यो हौ नर्के।
खड्का दाइ यहाँ आउनु न। भुँडीको हेयर होइन, तर खड्का दाइको छातीमा चाहिँ हेयर छैन नि फेरि।
ल छिटो।
यता खड्का दाइ यहाँ त रेल
के हाँसेको लौ।
हेयर हेर न हेयर। ए खोरो कना त्यहाँ लिएर आउने रोटीलाई।
भात डढिसक्यो, दुई सिटी लागिसक्यो यो नर्केलाई त। अघि नबोल्नु भन्छु म। मान्छेले पनि के भन्छ होला हौ मलाई त।
हेयर
एउटा नाकको छ एउटा।
अघि कहाँ कहाँ आँखा पुग्दो रहेछ छुट्टी।
ए गलिसक्यो आफू चाहिँ।
हजार झन्डै मारो हेयर हेर हेयर। ल साथीहरू, हाम्रो यहाँ खड्का दाइलाई हामीले यहाँ भेन्डी ल्याइदिइसक्नु भएको छ। हामी यसलाई भेन्डीलाई मिठो बनाएर खान्छौँ भरे होइन।
ए सुकाउँदैन आज चामल खोजेको।
सब्जी नै सब्जी भयो क्या।
टोकडा चामल लिनु
ए मेरो यहाँको सब्जी यहाँ तताइदिने हो ढाङ्गा।
ओइ नसुकाउने भन्छ। धान सुकाउने।
को अह नसुकाउनु त अहिले नसुकाउने। अँ सुगर फ्री खानु पऱ्यो नि त चामल। ल साथीहरू, अब किप वाचिङ। म अलिकति यो यताउता गडाङगुडुङ गरिहाल्छु, त्यसपछि खाना बनाउँछु, मतलब खाना पकाउँछु। सब्जीहरू अलरेडी हामीलाई कलेक्सन भइसक्यो होइन, सब्जीहरू कलेक्सन भइसक्यो। कस्तो अतिचार कमेडी लाग्यो मलाई कसम साथीहरू अहिले यार। हियर हेर न, हियर स्याक सुड्डीलाई बोल्नु चाहिँ कहाँबाट होइन, अघि आँखा लगाइरहेको हियर हेर न हियर भनेर। ओके साथीहरू, के वाचिङ साथीहरू, आजदेखि यिनीहरू पनि फुपू कान्छी घर जान्छ, फुपू कान्छी घर जान्छ। यो चाहिँ जाँदैन फेरि, यो दुइटा चाहिँ फुपू कान्छी घर जाने आज। फुपू कान्छीले लाने रे, फुपू कान्छी घरमा बाख्रा छैन रे। हजुर ए यहाँ तलतिर पुग्छ चल्ने, एउटालाई पुगिहाल्छ नि होइन, ए पुग्छ। दुइटा छ क्या फेरि, खाने खाने छ नि त सोल्टीहरू। ल साथीहरू, यिनीहरूलाई आजको लजिङ फुडिङ भयो, अब मान्छेको लजिङ फुडिङ सुरु गर्नुपर्छ। ए यता पनि सोल्टीले हाम्रो फेरि लजिङ फुडिङ दिँदैछ यता एउटालाई। यत्तिको चाहिँ हुनु पऱ्यो है साथीहरू, यत्तिको काम गर्ने फेरि लाइफ पार्टनर चाहिँ पाउनुपर्छ फेरि। हाम्रो सुटीले पाएको छ नि, हँ
बल्ल बल्ल यति आउँछ
किर्ना भइहाल्यो नि यतिले। हजुर सुन्नु त, बाख्राको घाँस बाँध्ने यस्तो गनाउँछ,
अलिअलि बोकाले यस्तो ठाडो मुटु होला घाँस बाँध्नेमा।
त्यही त यस्तो गनाएको छ्या। अझै पक्नु पक्नु, म हात धोएर आइहाल्छु। आम्मा मुख बिगारेको हेर नि छोटी होइन, ओइ नबोलेको
साबुनले धुव न। ममा ए त्यसो भए आऊ।
होइन, अब भाँडा माझ्ने हो क्या,
ओ नम्बर 1 साबुन सकिएको छैन हाम्रो त सक्यो त।
होइन नि, हो र छुट्टै लिएर हेरेको।
कति फारो हुन्छ नि भाइ यो लक्स भन्दा,
अँ लक्स भन्दा थाहा हुन्छ।
पानीले हतपत प्यात्त हुँदैन नि।
ए आमा, आमा दबाई खानुपर्छ त, दबाई दिन त बिर्सेको भयो। त्यहाँ हेर न हौ हियर, त्यहाँ हेर न हौ हियर सुट्टी। तर खड्के छेत्री बाहुन जस्तो छैन फेरि।
ल आज काम पनि बस बस्तीको सक्यो। दाल त कस्तो साइड लाउनु बिर्सेको यार, छोप्नु बिर्सेछु त हौ। आमा आमै दबाई खानु उठौँ त ल। कहाँ बस्छ हौ? तो मैंने क्यों प्यार किया, ये दिल बेकरार किया। एक दिन दिनमा खाने दबाई खाने कि कुन खाने हौ? दिनमा खाने यो एउटा होइन, यो खानु यो त छिटो उठो। यो अब यो अरू तिनवटा चाहिँ दिउँसो खानुपर्छ है, खाली पेटको खाइएन होइन? चाहिने छु
खाने त के के पकाएर राम्रै।
चाहिने छु। आम्मामा, झन् अघि भन्छु, झन् बुहारीले मासु मात्रै खान्छ। भाइ ए
तिमीलाई मासु खानु मन लागेको होला अनि आमा राम्रै आमालाई मासु खान्छ कि मासु खान्छ?
तपाईँलाई कोल, तपाईँलाई एक गरेको होला उपहार,
यत्रो खानु थोरै मात्रै खान्छु।
उपहार लगाइदिएको एक घरी।
यो लगाउ लगाउ चिसो यता गर्मी भयो।
चिसो खाँदैमा स्प्राइट खाने, स्प्राइट खाने, स्प्राइट हो, स्प्राइट खान, स्प्राइट।
ए अह पानी मात्रै खान्छु, नखाने यो कोला पनि खाँदिनँ त आज त।
झन् एक घरी दिइरहेको छु, कस्तो खाँदिनँ भनेको।
नलाउनु तिमी त के के लाउँछौ सबैले हेरेर तल साधु गाउँमा।
बुहारी बिरामीले मासु मात्रै खानु भनेको छ क्या डक्टरले, गिरिमलाई नखानु भनेको छ। ल साथीहरू, फुपू ओ फुपू कान्छी के फुपू कान्छी भन्दैछ
के को मासु खसीको किसीको सुँगुरको?
दुईवटा बक्सले।
ल भरे लान्छु, कति हो दाम चाहिँ कुन त अनि भन न।
ल साथीहरू, हिजो पनि यही दाम काम मोल्दै त, फेरि दाम काम मोल्दैछ।
आज कति हो
छोरी चेलीलाई जति दिनु मन लाग्छ त्यति दिने,
अहिले? म त जति भन्दा म त 5000 भए पनि दिन्छु नि।
त्यही पनि स्वीकार छ। छोरी चेली हो नि त, त्यति भयो भने स्वीकार छ क्या।
तिमीले भन।
तपाईँलाई जति दिनु मन लाग्छ त्यति दिनु होइन, यति उति दिनु हामी भन्दैनौँ।
मलाई राम्रो त्यसो भने त
अब अरू व्यापारीलाई भए चाहिँ हामी दाम लाउँथ्यौँ।
अहिले म चाहिँ अरू होइन
अब कहिलेदेखि
खुरुक्क त्यहाँ भन।
अरू हो, अरू यसो घिरौला फिर्ता, यस्तो अरूले दिएको भिरौला खाइँदैन हामी। घिरौला फिर्ता।
कति धेरै धर न।
ए अरू भने त सक्यो त, हामी त यस्तो घिरौला फिर्ता खाइँदैन, अरूले दिएको घिरौलाहरू सकिगयो त नि।
जे पनि
ल साथी, घिरौला यता आएपछि भनेको अरू होइन रहेछ साथीहरू, बुझ्यो मैले।
भयो। उताबाट ऊ भेन्डी लिनु हिँडेको
यसो स्याउको त यहाँ वर्षा छ हौ।
35 सर्यो घिरौला कति खानु भनेर। ए त्यो हिजो तिम्रो च्यानल तर म घरको माइला माइले त अहिले त तँ मात्रै हेर्छ अरे, काठको मात्रै हेर्छु भने सुँगुरकोमा हिजो ती बोडी रोपाएँ भन्दा म किन रोप्नुपर्छ, यतै गएर रोपिहाल्नुहुन्छ भन्दै गरेकोहरू सबै सुँगुरहरू देखाएको सबै हेर्छौँ हामी त। नाना घिरौला कोटर कोटर फलेको रहेछ देखाउँदैछ। अहिले त सबै सबै खायो। ऊ भाउजूलाई मासुको चोक्टामा चोर लगाएको त्योहरू लगाइराखेको थियो क्या। आइज कि आइज भनेर हेर्दा यतापट्टिबाट सानो, भित्र त कति सजाएर बाहिर उतापट्टि कति सजाएको रहेछ। अनि त्यहाँदेखि हामी त यो मात्रै हेर्छौँ, सधैँ त दसवटाको हेर्थ्यौँ अन्धारे बुढीको बुहारीको, अहिले त त्यसलाई त्यति हेर्दिनँ।
प्रकाशेको मात्रै हेर्छु। तपाईँहरूको त 6-7 घर छ, कति मिलेर कार्यक्रम गर्दा पनि के के गर्दा
ल यो चाहिँ हाम्रो फुपू कान्छीलाई हो साथीहरू। फुपू कान्छी अब बिचरा माइत आउँछ होइन, कहिलेकाहीँ पानी पनि भेट्दैन
गरेर कति सबै भेला भएर तपाईँहरूको त सल्लाह मिठो हुन्छ।
होइन,
त्यसलाई धोएर दिएन, त्यसलाई काट्नु पर्दैन खाऊ।
लु भयो।
धोएर दिएको त हौ होइन आमा, काटेर दिएको जस्तो के हुन्छ थाहा छ र सजिलो।
उयो सुगरले फेरि नचिजा हो, कोला पनि 4-5 वटा पो खाइदियो।
यो चाहिँ हाम्रो फुपू कान्छीलाई कहिलेकाहीँ पानी पनि भेट्दैन, आज चाहिँ सेउ भेटाएछ।
कोलामा
उयो
बेलुका खाने म त यत्रो त खान्छ नि।
होइन यो अर्को कसले खान्छ त?
ए मै मात्रै खाइदिनु, केही खाँदैनौ र आमालाई केही पनि ल्याइदिएको छैन फलफुल पनि।
कोही आमालाई फलफुल ल्याइदिएको छुइनँ?
सबैले लिएर आएर खै
कस्तो आमालाई फलफुल ल्याइदिएको छुइनँ हौ? अनि छोरा छ
यो जाठा चाहिँ फेरि
के हले त्यो हले सिरियस पो भइजान्छ त। अरे यहाँ होइन चिप्ल्यो त हौ, त ऊ त तल पुगिसक्यो तर घिस्रिएर।
तेरो लुगाहरू त्यस्तै छ त।
यी लगेर खाऊ है, उयो कोला राख न उता, ल सेउको कस्तो कोला राख
त्यो कसले खान्छ? खायो खानु न हौ ड्याम के ड्याम के लजाएको हुँदै मान्छे। फुपू कान्छी पनि लजाउने भइसकेको छ, 2-3 दिन माइत नआएको,
ल, लिएर आउनु पर्ने ढिलो भइसक्यो।
2-3 दिन माइत नआएको फुपू कान्छी लजाउने भइसकेको छ साथीहरू।
लजाएर दुई थाल
ल होइन बक्स दुइटा बक्सहरूले फुपू कान्छी के फुपू कान्छी छिटो लैजाऊ के छिटो लैजाऊ भन्दै त अघि नै बिहानै उठेर आएन तेरो फुपू कान्छी भन्दै त, हामीलाई ल्याउनु भन्दै त।
बेलुका
ल यो के हो यस्तो अरे? होइन त्यो धुएन, म त अटोमेटिक धोइन्छ होला भन्छु त।
उसलाई पिल्साइ पठाएको हाँस्दा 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 तल
त्यसलाई होइन लायन बनाइदिएको क्या, लायन हामीले
अरे तरकारीको लागि
लायन बनाइदिएको पुन्टेलाई साथीहरू। कतिलाई मन परेको छैन, गाली खाइरहेको छु, केही छैन, कभी कभी होता है।
दिएको मेरो ज्याकेट ठुलो टिभीमा हेर्नु कति राम्रो कान्छी नि तिमीहरूको कान्छी।
ल साथीहरू
हेरेर
अब यो चाहिँ डेली ड्युटी हो, हामी डेली ड्युटीतिर लाग्छौँ।
अब त्यसमा कति राम्रो
हाम्रो टिभी यहाँ माथि भाउजूहरूको जसलाई पठायो
बाबुलाई जोडिदिनु न, कति राम्रो। अनि यहाँ सबै आउँदो रहेछ अनि
नेट जोड्नुपर्छ नि अब पछि।
हेर्दै बस्यो भने त ठुलोमा र सानो मोबाइल भन्दा ठुलोमा पो राम्रो देखिँदो रहेछ।
ल ल ल अरे ब्याकग्राउन्डमा त गीत पो बजिरहेको रहेछ त। अब नबजाऊ भन्नु पनि साथीहरूलाई भएको छैन, गीत बजाऊ, गीतको तालमा काम गर्दैछ। हो गीत नबजाऊ पनि ए बजाऊ पनि नभनौँ पनि कपिराइट लाग्ने चान्सेस छ, गाह्रो छ हौ मलाई।